नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म माता सविता आचार्यको युट्युब च्यानलको माध्यमद्वारा हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई साथ सपोर्ट गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ व्यक्तिगत धेरै कुराहरू, समसामयिक कुराहरू र राजनीतिक कुराहरू र विश्वको बारेमा पनि केही कुराहरू जानकारी दिने गर्छु भने व्यक्तिगत आफ्ना विचारहरू, बाणीहरू पनि राख्ने गरेको छु। कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि यो थाहा नहुन पनि सक्छ। र माता सविता आचार्यको युट्युब च्यानल चाहिँ म त्यस्तो एडिट यताउति गर्नु म केही पनि जान्दिनँ, जे बोलेको हो त्यही भिडियो राख्ने चलन छ साथीहरू। र मलाई अहिले ठिक हुँदैछ, तपाईँहरूको आशीर्वादले ठिक हुँदैछु भन्नुपर्छ। र सबभन्दा ठुलो कुरो आशीर्वाद अनि विश्वास, मनभन्दा ठुलो कुरो कोही न कोही मान्छेलाई भेट्नुभन्दा अगाडि विश्वासले हामी त्यो घरमा जान्छौँ, विश्वासले उसले दिएको खान्छौँ, विश्वासले उसले जस्तो दिए पनि आशीर्वाद दिएको होला भनेर हामी ठान्छौँ। हामीलाई दुई मतै छैन त्यो कुरा। तर कतिपय मान्छेहरूमा चाहिँ खान दिएको, लाउन दिएको अथवा यो गरेँ त्यो गरेँ भन्ने चलन पनि रहेछ, देख्छु सुन्छु होइन, कसले सुनाउँछ नि टेलिफोनमा मार्फतबाट। म धेरैजनाको घरमा गएको छु, बसेको छु, देखेको छु, मान्छे पनि चिनेको छु। तर जो होइन अनुहारको चिटिक्क परेका मान्छेहरू, मिठा कुरा गर्नेहरू, हेर्दा वाउ देखिनेहरूको चाहिँ विश्वास चाहिँ कहिल्यै नगर्नु होला। मैले यो चाहिँ तपाईँहरूलाई पनि जानकारी दिएँ। जो गरिब छ, जो एकदम बिचरा जस्तो छ, हेर्दा अनुहार त्यस्तै खालको नर्मल देखिन्छ, हो त्यो मान्छेको आशा गर्ने, त्यस्ता मान्छेलाई साथी बनाउने, गरिबलाई साथी बनाउनु होला। जो टुप्पामा पलाएको, देश विदेश बसेको छ, हिजो अस्ति केही थिएन झारपातहरू, 8 10 5 7 वर्ष यतादेखि अलिकति केही हुने खानेमा बनिए हो, त्यस्ता मान्छेहरूले चाहिँ बेहोरा नै देखाउँछन् साथीहरू। यस्तो देखाउँछन् कि सम्पत्तिको बेहोरा देखाउँछन्, आफन्तको तडप भडक देखाउँछन्, लुगा लुवाई त्यस्तै देखाउँछन्, छिनछिनमा लुगाहरू कपडाहरू फेर्ने। जस्तो मसँग कति लुगा छन् होइन, दराजभरि साध्यै छैन नि त होइन। शुद्ध चोखा सुकिला लुगा लाए त भइगयो नि होइन। अब कतिपय मेरो भिडियोहरू हेर्नेहरूलाई थाहा हुन्छ, फेरि कतिपय चाहिँ एकै दिन दुई चारवटा भिडियोहरू पनि अपलोड गरेको हुन्छु, अनि त्यो भएर एउटै लुगामा पनि ड्रेस एउटै लुगा रहेछ भन्ने पनि कतिपय हुन्छ। अब कति दिन त भिडियो राखिँदैन, कहिले भिडियो अपलोड गर्न खोज्यो भिडियो अपलोडै हुँदैन, कहिले के हुँदैन, त्यो तपाईँले बुझ्नुभएकै छ। भिडियो अस्ति न्यु इयरदेखि 2 3 4 5 गते मात्रै भिडियो राख्न सफल भएँ। र नयाँ वर्ष 2083 सालले अहिले पनि हेर्दै हुनुहुन्छ भने शुभकामना तपाईँहरूलाई, सुख शान्ति समृद्धि छाओस् तपाईँहरूको जिन्दगीमा, सोचे जस्तो चाहे जस्तो होस्, यो साल तपाईँहरूले साँच्ची नै सोचे जस्तो होस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। तर यो साल मङ्गल शनि सूर्य यी छन् र 3 4 5वटा कतिवटा चारवटा तिनवटा चारवटा मङ्गल शनि सूर्य यस्तै कुन कुन ग्रहहरूको युति एउटै ठाउँमा छ भने चाहिँ यिनीहरू राम्रो सङ्केत चाहिँ होइन। यसले चाहिँ झगडाहरू हुने, उथलपुथल हुने, महँगीको सङ्ख्या बढेरै जाने कुराहरू पहिल्यैदेखि बोलेछ। 2026मै भविष्यवाणी गरिसकेका छ। महँगीहरू बढ्ने, विभिन्न छिमेकी राष्ट्रहरूमा नाकाबन्दी हुने, नाकाबन्दी बन्द गरिदिने, खान नपाएर थाल थापेर सडकमै हिँड्नुपर्ने स्थिति पनि आउनेछ। म त्यसो भनिरहेको हुन्छु, मैले केही किनेको छैन, महँगी बढ्दै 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 गयो, ग्यास एउटा चलिरहेकै छ, अब फेरि खाना खान नपाइएला भन्ने स्थिति हुँदैछ। भनेपछि निकै नै गाह्रो स्थिति छ। अस्ति पोहोर परार 1 रुपियाँ 2 रुपियाँ बढ्दा पनि हामी आफै नै हो महँगी बढ्यो भन्दै खिच्च खिच्च फेसबुकमा स्ट्याटस लेख्ने, अनि महँगी बढ्यो, यो सरकार ठग हो, यो भ्रष्टाचारी हो, यसले जनतालाई जिउँदै मारो भनेर हामी आफै बोल्दै थियौँ। आज 1-2 रुपियाँ होइन, सयौँ सयौँ चाहिँ डबल तेब्बर चौबर बढेको अवस्था छ। एउटा केरा किनेर खान नसक्ने स्थिति छ, तरकारी किनेर खान नसक्ने स्थिति छ। तेलको भाउ त्यो बेला तिनै सरकार भएको बेला भन्ने हो भने 1800, 1900, 2000 बढीमा हुँदा थियो तेल भने अहिले 2800 3000 कार्टुनको तेल पाइन्छ। अब यो स्थिति छ र हामीले निकै नै गाह्रो र सकस स्थिति हामीले भोग्दैछौँ। चामल 2700 2800मा पाउने चामल आज 7000को बोराको पाइन्छ। एक बोरा चामलले तपाईँको 15 दिन 20 दिन पनि पुग्दैन। दुई चारजना दुई तिनजना कोही पाहुना आएर खुवाउनु पऱ्यो भने पनि अब मेरो त माताजी हो, कतिजना भोकभोकै पनि आउनुहुन्छ, कति टाढाबाट भेट्न आएको भन्नुहुन्छ, कतिजनालाई खाना खाएर जानु भन्नु पनि पर्ने हुन्छ। र साँच्चै नै भन्ने हो भने त माताजी भन्ने हुन्छ नि, कोही त व्रतै भोकै आउनुहुन्छ। अनि कहिलेकाहीँ ल यहाँ पाकिरहेको हुन्छ 12-1 बजीतिर भने ल खाउँ भन्नु परिहाल्छ। एकजनालाई पकाएको खाना 3-4 जनालाई पनि पुर्याएर भए पनि खानुपर्छ, होइन भने फेरि पकाएर भए पनि खुवाउनुपर्छ, होइन? हाम्रो धर्म हो त्यो। यहाँ त राम्रो गरेर मिठो बोलेर खान दिएर कुरा काट्ने पनि देखियो। ए मेरो घरमा यो खान दिएको थिएँ, यस्तो दिएको थिएँ, त्यो पनि बिरामी हुँदा टेक केयर गरेर खान दिएको, यसो गरेको एउटा आइमाईले यस्तोसम्म भने कि कुरा नगर्नु। मान्छे यतिसम्मको तल्लो स्तर र घटिया सोच हुन्छ नि, एकदमै त्यो तल्लो के सङ्कोच सोच के एकदम झारपाती होइन, सडकमा मागेर खाने टाइपका मान्छेहरूले पनि त्यति बेहोरा गर्दैनन्। जस्तो माग्ने मान्छेले पनि घरमा लगेर राम्रै सम्मान र खान दिन्छ र त्यसले सधैँ वाहवाह नै गरिरहन्छ, सधैँ हजुर भनिरहन्छ। त्यसले गर्दा यस्ता खालका पतितहरूको पनि म्यासेज देख्छु म कहिलेकाहीँ। खाने भनेर फेरि म ए मलाई यो बनाऊ त्यो बनाऊ, म यो खान्छु, मलाई यो मिठो भएन, म त्यस्तो मान्छे नै होइन। बिरामी हुँदा सिकिस्त हुँदा खान सकिँदैन, यो मिठो भएन यो भयो, दुई चार गाँस खान फालिन्छ होला, फालियो होला कति ठाउँमा। त्यसैले मलाई घरभन्दा बाहिर हतपति निस्किन्न, निस्क्यो भने अरूकोमा जाने भनेको अह, म एउटा साथीको दिदीकोमा चाहिँ जान्थेँ, आजभोलि धेरै भयो गएको छैन। म खासै अरू दुनियाँकोमा जाने, उ गर्ने, खाने मलाई त्यो एकदम एकदम म्याच पनि गर्दैन। अर्को कुरा शरीर सन्चो पनि हुँदैन। मांसाहारीहरू, नकारात्मक ऊर्जा भएकाहरू जहीँ तहीँ झ्याप्पै बसेर खानेकुरा पनि हुँदैन। मान्छेहरू जहीँ तहीँ झ्याप्प गएर खाइहाल्ने बसिहाल्ने चाहिँ नगर्नु होला, त्यसले देखाउँछ। त्यो हेर्दा नि चिटिक्क परेकी लुगा फेरि फेरि लुगा लाउने, भरिसक नाङ्गै भएर देखिन खोज्ने आइमीहरू पनि कति छन् देख्छु। म सम्झाउँछु, सम्झाउन सक्दिनँ। दिदी बहिनी छ साथीहरू होइन, यस्तो लुगा नलाउनु, सिँदुर लगाउनु, कपाल नछोड्नु, यो गर्नु, यस्तो लुगा लाउनु, यसरी हिँड्नु, पोते लगाउनु। सम्झाउँदा हामीलाई उल्टै गाली धम्की डाइलग दिन्छन्। उनीहरूको डाइलगले मलाई केही गर्दैन, उनीहरूको कमेन्टले केही गर्दैन। उसको डिप्रेसन पोखेको हो त, उसको आफ्नो डिप्रेसन, मानसिक समस्या, फ्रस्ट्रेसन चाहिँ मलाई आएर पोखेको हो। त्यस्ता मानसिक रोगीहरूलाई भन्नु केही छैन। सबभन्दा छिटो चाहिँ भगवान्ले नै सजाय दिनुहुन्छ त्यस्ता मान्छेलाई, जसले नराम्रो सोचेर अपशब्द बोल्दै गाली गर्छ, लुकी लुकी फेसबुक हेर्छ, फेक आइडी खोलेर हेर्छ, फेक आइडी खोलेर कमेन्ट गर्छ, म्यासेज गर्छ। भगवान्ले पाप र धर्म गलत गरेको छ नि आफैले भोग्ने हो। कसले गरेछ हामीलाई थाहा हुन केही समय लाग्ला, तर जसले गरेको छ त्यसले पाप त भोग्छ। भर्खरै केही नराम्रो लेखेको छ त्यसले पाप त भोग्नै पर्यो। त्यसले गर्दाखेरि कसैलाई पनि आइन्दा नराम्रो नगर्नुहोला। खान दिएर यो दिएँ त्यो दिएँ तँलाई यसो गरेँ राखेँ त्यो नभन्नुहोला, तपाईँलाई उल्टो लाभ भएर जान्छ। म त एउटा शक्ति, अलौकिक शक्ति भएको मान्छे हुँ। नराम्रो गर्दा कति घात हुन्छ, कति नराम्रो हुन्छ, त्यो त बिस्तारै मान्छेले भोग्ने नै छ। कतिले त भोगि नै सक्यो केही महिनामै। अन्य कोही एबिसिडी माता नभएर कोही तपाईँको घरमा पाहुना आयो, त्यसले उ गर्यो भने यसले यसो यसो भनेर पटक पटक सुनाउने, धम्की दिने आफैलाई, त्यो चाहिँ हो। रिसाएको बेला भन्ने आफ्नो ठाउँमा छ क्या एकैछिनमा, तर पटक पटक एउटै कुरा पटक पटक भन्छ। मैले ठुलो गरेँ, माताजीलाई राखेँ, माताजीलाई खान दिएँ, ठुलो गरेँ भन्ने खालका पनि मान्छे देखियो कि सुनियो। मलाई राख्नै नसक्ने स्थिति थियो, तल्लो लेभलको मान्छे, अनि म जस्तो मान्छे त्यहाँ गएर बसेर खाएपछि त ठुलो चाहिँ भयो नि त होइन। उसलाई त, उसको लागि त कहिल्यै कोही नजाने घरमा होइन त, कहिल्यै कोही नखाने घरमा भनेपछि हुँदा रहेछन् क्या थरी थरीका। अनि फेरि विवाह गरेका आइमीहरू घुँडा देखाएर घुँडा माथि माथिको कट्टु लगाएर माथि सबै देखिने बच्चा छन्, विवाह गर्ने बच्चा भइसकेका छन्, ठुल्ठुला बच्चा हुर्किसके होइन। मान्छेमा हुँदो रहेछ क्या अनौठो अनौठो चमत्कार, अनौठो चाहिँ देखिँदो रहेछ क्या रूपहरू नि। त्यो रूप फेरि कुरूपको रूप छ होइन। त्यस्ता व्यक्तित्वलाई वाह वाह गर्छन्, त्यस्तै भ्रष्टाचारी हुन्छ, त्यस्तै फेरि भ्रष्टाचारी हो, भ्रष्टाचार गरेर कमाएर अकुत सम्पत्ति चाहिँ लुटेका हुन्छन्। त्यसैले अब यो गर्छु भनेर सरकार अल्मलिरहेछ, यस्तालाई गर्नुपर्छ क्या। सरकारी सामान्य अधिकृत, सामान्य तपाईँ इन्सपेक्टर, मेजरहरू भएको व्यक्तित्वहरूले 4-5 ठाउँ जग्गा जमिन, घर घडेरी जग्गा जमिन जोड्या हुन्छ हौ। यहाँ देख्छु म, आउँछन् होइन, म छक्क पर्छु होइन, ओ my God, कसरी यस्तो हुन्छ होइन? आफै सम्झिनु न तपाईँ, कसरी यस्तो अचम्म होइन त यो। त्यसले गर्दाखेरि भ्रष्टाचार हो नि। जनताले कर तिरेको पैसाले पेट भर्ने, कार किनिरहेछ घरमा, गाडीमा हिँड्छ, 3-4वटा घर छन्, 5-7 ठाउँ जग्गा जमिन। हामी आफू प्राइभेट काम कति गाह्रो होला हामीलाई होइन, कुनै सरकारी ओहदामा त म छैन नि त। अनि 18-19 घन्टा खट्छु, फोनबाट हेर्छु, फोनबाट त्यही किसिमको चार्ज भेटी पठाएर मलाई मान्छेहरूले चाहिँ पठाउनुहुन्छ। मेरो काम भयो भनेर लाखौँ पठाउने पनि छन्, जग्गा किनिदिने पनि छन्, घर किनिदिने पनि छन्, सुन गिफ्ट पठाउने पनि छन्। कसैको डाहा त भएन होला, डाहा गरेर भयो त कसैले मेरो। अनि यो छ। अब विश्वको राजनीतिक स्थिति त तपाईँले देखिहाल्नु भएको छ, अहिलेको अन्थन मन्थन कुरा भयो। महँगीहरू बढ्ने, विभिन्न देशमा नाकाबन्दीहरू लगाउने, अझै खान पर्ने दाउरामा खाना पकाउने र भुसे चुलामा खाना बनाउने समय आउँदैछ। खाना बनाउने त हुन्छ, चामल पनि नभएर भोक भोकै प्याक प्याक्ती हुने मर्ने दिन आउँदैछ। पैसा भएर पनि खान नपाउने समय आउँदैछ नि त। अब यो त 5-7 वर्षमा त सबैतिर यो स्थिति छ। कहाँ भोकमरी लाग्यो भनेर सुनेको छौँ, कहाँ भोक भोकै मऱ्यो भनेर थाल थापेर हिँडेको माटो खाएको पनि देखेको थियौँ। त्यो स्थिति छ क्या। त्यसैले राजाभन्दा ठुलो अरू केही होइन, राज संस्था ल्याउनुपर्छ, राजा बिना केही पनि हुँदैन भन्दा चाहिँ अहिले तपाईँले चुपचाप खैकेमा छाप भनेर, घन्टीमा छाप भनेर हाल्नुभयो। अहिले बेकार भोट हालिएछ, मैले त भनेकै थिएँ नि भनेर स्ट्याटस लेखेका छन् क्या मान्छेले। अब उनीहरूको कुरा, पसलमा चाहिँ पसल गर्न नपाउने, भाडा खोसेर त्यो चाहिँ प्रहरीहरूले के गर्न खोजेको? भोलि कोही झुन्डेर मऱ्यो तपाईँहरूको कारणले भने के हुन्छ? लुट्न आएको सरकार हो। अनि त्यो बसेका ती मागी जोगी गर्ने ती जोगीहरूको घर छैन, खरानी घसेर बसेका जोगीहरूको, सन्यासीहरूको, बाबाहरूको, धार्मिक अध्यात्ममा आस्था गर्ने व्यक्तित्वहरूको त्यो उठीबास लगाइएको छ सरकारी जग्गामा। तिनीहरूले के गरेका थिए? आफ्नो बनाएका थिएनन्, दुरुपयोग गरेका थिएनन्, त्यहीँ बसेका थिए, कतिलाई सेवा पनि गरेका थिए, मन्दिरको सुरक्षा पनि भएको थियो। विभिन्न व्यक्तिहरू अन्य अन्य धर्मावलम्बीहरू आउन पाएका थिएनन्। अध्यात्ममा आस्था गर्ने धार्मिक व्यक्तिहरू त्यहाँ थिए, निकालेर चाहिँ यसलाई अब देश निकाला गर्नु पर्यो भन्या सुन्यो। मलाई त्यो अचम्म लाग्यो। डोजर लायो कसैले भने चुनाव पछाडि हामीलाई जिताउनु होला, मलाई डोजर लाउनु भनेको थिए ती रवि लामिछाने र त्यो एकजना के जातिले। डोजर चाहिने जायज कुरा बोल्नुपर्छ क्या। ल डोजर मुनि डोजर लाउन सकिन्छ त्यो व्यक्तिलाई? ल भन्नु त। जे बोल्दैन जनतालाई चाहिँ उल्लु बनाएर चाहिँ हुन्छ नि, जनतालाई एकदमै थाङ्नामा सुताएर चाहिँ जितियो जिताइयो र पनि जनताहरू अहिले ऊ नै गरिरहेछन्। अब यो महँगी अब ऊ त्यहाँ वीरगन्ज गएर किन्नेहरू दुःख पाएन, विराटनगर गएर किन्नेहरूले दुःख पाएनन् बोर्डरको छेउ। नेपालगञ्जबाट एउटा दिदी अहिले रुँदै हुनुहुन्थ्यो, धनगढी के कैलाली कता हो वीरगन्ज पश्चिमतिर, त्यहाँ पनि त्यस्तै नै भएको देखियो। अब तीर्थबाट आएको गाडी रोकेर पैसा असुलेको देखियो, केही सामान लिएर आएका होलान्। 100 रुपियाँभन्दा बढे, 100 रुपियाँ के हो त अहिलेको? 100 रुपियाँले के आउँछ ल सम्झिनु त तपाईँ। अनि 100 रुपियाँभन्दा बढी किन्न नपाउने अरे कर भ्याट, त्यो गतिलो हो। ऊ त्यहाँ 100 रुपियाँमा पाइन्छ, त्यही सामान यहाँ 2000मा पाइन्छ भने 2000 राम्रो सस्तो कि 100 रुपियाँ त? 100 रुपियाँमा पाइएको चिजै किन्न गयो नि त हामी त, होइन? अनि सहज हुँदाहुँदै असहज वातावरण बनाइदिँदाखेरि कसलाई गाह्रो हुन्छ? जनतालाई उल्लु बनाइदिने। महँगी बढेर 400-500 पुऱ्याइसक्यो। अब बाइक चढेर हिँड्न नसक्ने स्थिति छ। महिनाको 5000 7000 बाइकमा तेलमा खर्च हुन्थ्यो, 10,000 भने अहिले 20,000 हुँदैछ। भएको सरकारी तलबको 5000 7000 पनि बच्दैन, खानु परेन, घरमा आफ्नो परिवार पाल्नु परेन। ल भन्नुहोस् त अहिले कति धेरै गाह्रो स्थिति छ। त्यो बाइक चलाउँदा स्कुटर चलाउनेहरूलाई कति गाह्रो छ, टाढा टाढा अफिसमा जानेहरूका लागि। नजिक अफिसको लागि त ठिकै होला, अफिसमा खानेहरूलाई पनि ठिकै होला, तलब आउँछ उसले खान्छ, त्यसलाई सजिलै छ। टाढा टाढा एक देशका बाटा चाहिँ 2-4 घन्टा लाएर जाने ठाउँ, गाडीमा पनि पुग्न नसक्ने ठाउँमा बाइकमा जानुपर्दा कति तेल कति खर्च हुन्छ। त्यसले गर्दाखेरि यो गाडीमा हिँडी नसक्नुको स्थिति छ। यो महँगी भरपुर मात्रामा चरम दुरुपयोग जस्तो भएको छ। अहिले त केपी ओली, शेरबहादुर, ती प्रचण्डहरू को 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 अरू भएको भए यहाँ मारामार भइसक्यो सडकमा। अब अहिले यतिमै हतार किन माते भनेर छ मान्छेले, हतार हुँदैन, गर्नेले एकै दिनमा गर्छ। ऊ त्यहाँ भारतमा बढाएको छैन, यहाँ बढाउनु कसरी मिल्छ? भारतमा गएर तेल हाल्नेहरूले भिडियो बनाएका छन्, त्यहाँ चाहिँ 100 रुपियाँमा पाउने चिज यहाँ 400 कसरी आयो त? 300 400 यहाँ कसरी भयो त?
50 रुपियाँमा पाइने केरा यहाँ 300-400 केरा, त्यो केरा गरिबले खान्थ्यो नि, खाल्डो खनेर पुर्नुपर्ने के थियो? यो अचम्म होइन? त्यहाँ गरिबले खान्थ्यो, बाँदरले खान्थ्यो, कुकुरहरूले खान्थ्यो, पाखा पाखा पाल्थ्यो, बाँदर अगाउँथे नि, पुरेको पनि देखियो क्या केरा, कहिले के तरकारी, कहिले के फलफुलहरू। यो त राम्रो सङ्केत होइन नि। श्राप त त्यो जनावरको पनि लाग्छ, जीवको पनि लाग्छ। त्यो मिश्री कता, त्यो मिश्री उहाँ तपाईँको एक बट्टा मिश्री राखेको कमिला पसेर सबै सकेछ, अलिकति यति यति बनाएछ। 2 किलो मिश्रीलाई यत्रो बट्टामा राखेको मिश्रीलाई आधा किलोको पनि आधा यति यति बनाएछ। त्यो कमिलालाई पनि त भोक लागेको रहेछ नि, कमिलाले मिश्री नै खाएर अगाउँछ नि। यहाँ म चिनी किलोको किलो, आधा किलो कहिले के हामी चिनी हालिदिने भएर मेरो घरमा कमिला एकदमै धेरै आउने। तिनीहरूको पनि त लाइफ छ नि, तिनीहरूका पनि छोराछोरी छन्, त्यसलाई पनि त भोक लाग्छ। हामीलाई मात्रै हो, हाम्रो हात खुट्टा छ बोल्न सक्छौँ भनेर ती पनि त बोल्छन् नि, आफ्नो भाषामा बोल्छन् होला नि तिनीहरू। तिनीलाई अहिले म बोले पनि सुनिरहेका होलान् नि। त्यसले गर्दाखेरि बुढाबुढी सबै आत्तिएका छन् अहिले। यहाँ हेराउन आउनेहरू पनि भन्छन्, गर्नेले गर्ने भन्छन्, केपी ओली थुन्यो, के गरो गरो, फेरि निकालो, फेरि अर्को थुन्यो निकालो, केही गरेको छैन यस्तो। माताजी हजुरले भने जस्तै त हो नि, यो केही गर्दैन, जो आए पनि हो त, केही गर्दैन क्या, बुझ्नु न तपाईँ, केही गर्दैन क्या, केही नै हुँदैन। राजा नफर्केसम्म देश बन्दैन। चाहिएको राजा हो, राजालाई अपमान गर्ने, राजालाई अपशब्द बोल्ने, राजालाई मनपरी बोल्ने, यो देश राजाले राजाको बुवाले बनाएको देश हो। यो कसैले आर्जेको वीरता होइन। यो देश राजा ज्ञानेन्द्रको बुवाले बनाएको राष्ट्र हो। यो अचक्काली गर्न पाइँदैन। जनताले सडकमा आए ती मरामर भयो, खुट्टा कसैको हात भाँचिएको छ, कसैको औँला भाँचिएको छ, कसैको खुट्टो सामुन खोसाको भाँडा भाँडा खोसिया छ, क्रिम मेकअपका सामुन खोसिया छ, ब्यागहरू खोसेको छ, लत्ता कपडाहरू खोसेको छ। बोर्ड राख्नु हुँदैन, दिनु पर्यो नि त सूचना। पहिलाकोले त सूचना सूचना गर्दै जान्थ्यो त, अहिले त सूचना दिएनछ त। अनि अब कसलाई गोज्नुहुन्छ, कसलाई गएर आगो लाउनुहुन्छ, कसलाई गाली गर्नुहुन्छ जनताहरू, भन्नुहोस् तपाईँहरू। कि त्यस्तै भेडाबादले चल्छ अझै देश? त्यसै बोलेको होइन नि मैले, यो चुनाव होइन, यो काम छैन, यो भोलि 5 वर्ष हेर्नु न, 5 वर्षमा त रित्तो भएर फ्रिङ्ग मात्रै हुन्छ है क्या हो। कतिपय जनता रोगले मर्छन् खान नपाएर, कतिलाई रोग लागेको रोग निको हुँदैन, महँगी बढो, हस्पिटल शनिबार र आइतबार के 2 दिन छुट्टी भन्ने कुरा छ, इमर्जेन्सीमा जान सक्दैनन्, ती मर्ने भए। सुत्केरी महिलाहरू शनिबार पनि उनीहरूले बच्चा पाउनुपर्छ, राम्रो डक्टर बिदामा कहाँ घुम्न गएको हुन्छन्, उनको पनि जिन्दगी हो होइन। अनि त्यहाँबाट त्यो बनाइदिएपछि कति घाटा भयो। पढ्ने विद्यार्थी ऊ मोबाइल हेरेर ऊ त्यहाँ हेरिरहेछन्, मोबाइल हेरेर मेन्टल खुस्किसक्यो, दिमाग माथि गइसक्यो, अनि पछि अटिजम भन्ने रोग लाग्छ, त्यो भने अपाङ्ग हो। अनि मेरो बच्चा बोल्दैन, मेरो बच्चाले इसारा गर्छ, मोबाइलमा बोल्ने मोबाइल बनाइदिएको छ, अनि तपाईँको बच्चा बोल्छ त? मोबाइल दिएर बोल्छ? त्यो बोलेको छ ऊ बोल्नुपर्छ त? बच्चा रोओस् अरे के, रोएपछि बोल्ने हुन्छ, रुने कराउने चिच्याउने भयो भने उसलाई बोल्न आउने हो नि त। मोबाइल दिएको छ, बच्चालाई बिगारिया छ, कार्टुन हेर्न दिएको छ, अनि त्यहाँबाट ल मेरो बच्चा बोलेन, मेरो बच्चो त्यही त, मेरो बच्चो गयो, मेरो बच्चो हस्पिटलमा लाने, धामी झाँक्री कहाँ फोकाउने, सविता माता मेरो छोरो छोरी बोल्दैन, त्यो कुरा नगर्नु होला। तपाईँले आफै बिगारेको बच्चा हो, हामीले होइन। र त्यो बच्चा जहाँ लानुस् कहीँ लगे पनि केही हुँदैन। तपाईँले फिजियोथेरापी लानु, स्पिच थेरापी लानु, जे लानु, तपाईँले बच्चा जाना जान सपाङ्ग पाएको बच्चा अपाङ्ग बनाउनु भयो। कतिले चाहिँ अब पाप धर्मका कुरा हुन्छन्, अपाङ्ग पनि बच्चा पाउँछ। जस्तो अपाङ्ग बच्चा हुने भनेको कुनै सुईहरू हानेको छ, कोरोना भ्याक्सिन जस्तो, डेङ्गुहरू जस्तो कुनै औषधि एकदम बढी नै खाएको छ, बच्चा पेटमा हुँदैन अपाङ्ग जन्मिन्छन्। कतिपयको बच्चा अपाङ्ग, मैले एकै घरका 10जना 9जना बच्चा 10जना मैले अपाङ्ग देखेको छु, मैले पनि सहयोग गरेको छु उहिले 18-20 वर्ष अगाडिदेखि। भनेको त्यो किन हुँदैन, के हो? त्यसले गर्दाखेरि यो हजुर यसले गर्दाखेरि यो स्थिति छ, हेर्नु होला, एकछिन बस्नु न।
अब त तरकारी चाख्यो भने नि उ त यहाँ
र धेरैभन्दा धेरै दर्शकहरू हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू साथ दिनुहोला, सपोर्ट गर्नुहोला र धेरैभन्दा धेरै दर्शकहरूले हेर्नुभयो।
मलाई खायो भने यति।
अल्छी लाग्ने होला, अल्छी लाग्छ होला, अल्छी नमानी गर्नु, पानीहरू बढी खानुहोस्। पानी पनि शुद्ध कहाँ खोलाको पानीलाई के हालिएको छ त्यो पनि हेलचेक्राइ छ। पहिलाको त पानीको पनि कहाँ भयो के भयो भनेर आउँथ्यो, अहिले त त्यो पानी पनि फोहोर किरा के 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 खाइएछ खाइएछ। हेर्नुहोस्, अब एउटा ट्याङ्की सफा यताउति गर्नु पर्यो भने 10,000 15-20 हजारले पुग्दैन। नहुने मान्छेलाई कति गाह्रो हुन्छ ल भन्नु त आफै। भाडामा बस्ने मान्छेलाई कस्तो पानी के दिन्छन् के थाहा, एउटा दुईवटा कोठा एउटा कोठामा बस्नेहरूलाई। अब कतिखेर भूकम्प आयो भने अर्को दुःख, दुःखमाथि दुःख, प्रकृतिले पनि धोकाइदिन्छ। हेर्नुहोस् होइन, काहीँ शान्ति छैन। धार्मिक कुरामा पनि सङ्कटै पर्दैछ। धर्मको धर्म यहीँबाट निकाल्छन्। पशुपतिनाथको त्यो मान्छे निकालेको छ, विभिन्न धार्मिक ठाउँ सङ्घ संस्थाबाट मान्छेलाई उनी गरिदिएछ। अब हेर्नु, अब आन्दोलन छन् रातभरि ती जनता भेडा भएर जनता सडकमा वीरगन्ज जस्तो तराई जस्तोमा जनता उचालिएर आयो भने के हुन्छ? पुलिस कति मर्लान्, को नेताहरूलाई के होला? फेरि अस्तिको जस्तो उपद्रो चाहिँ हुँदैन भन्न सकिँदैन। मैले त्यस्तै उपद्रो गराउने यिनीहरूले खोजी नै रहेछन्, किनभने त्यो चन्द्रग्रहणको प्रभावले चाहिँ ठुलो इस्यु छ। हामीले बोल्दा केही हुँदैन, भयो त के भयो त? कोही मन्त्री भयो, सांसद भयो, गएको छ, हामीले कर तिरेका छौँ, हामी तिरिराख्ने, उनीहरू खाइराख्ने, तलब खाने, हिँड्ने भयो चाहिँ के? आकाश खसेन होला, कल कारखाना काहीँ बन्न ओपनिङ भइसकेको छैन होला, आकाश खसेको छैन होला, प्रलय भएको छैन होला। खबरदार गर्न पाउने अधिकार होला नि त, के बोल्न पाइँदैन? जनताले त्यो सडकमा सरापेको छ क्या, कसैको आँसु कसैको श्राप लाग्छ। यति बुझ्नु, हाम्रो त म त माताजी म त एउटा शक्ति भएको, अरू सामान्य एबिसिडीको सबैको श्राप लाग्छ क्या, कसैलाई चित्त दुखाउने कसैलाई रुवाउने काम कसैले नगर्नु, यो कुरा बुझ्नु होला। पसल वीरगन्जमा त्यस्तै छ, उता धनगढीतिर मैले त्यस्तै देखेँ, उता बुटोलमा त्यस्तै देखेँ, अब झापातिर सर्दै होला। अस्ति झापालीले भोट हाल्या हुन् नि, उहाँ हामी बस्न पाउनु पर्यो सुकुम्बासी जग्गामा, है हजुर हामीलाई बस्न दिनु पर्यो, पास गरिदिनु पर्यो भनेको छन्। त्यता सर्छ अब बिस्तारै, उता इटरी सुनसरी विराटनगर सबै सर्छ। त्यो त हो वास्तवमा कोही सरकारी जग्गा त्यसो भए किन एकाना जग्गालाई चाहिँ यसरी हालेर किन्नु पर्थ्यो त? करोड करोड अरब अरब नहुने दुःख गरेर थोक र तेल गरेरै हाले होला नि त होइन? कसैसँग पैसा भएर धेरै भएर त कसैले किने हुँदैन नि जग्गा अर्का ठाउँमा आएर। हामीलाई पनि सुकुम्बासी यहाँ बस्न पाउने त हाम्रो सबैको इच्छा, सस्तोमा त जसलाई पनि चाहना हुन्छ होला नि, तर विकृति गर्नु भएन, व्यथिति बढाउनु भएन। तर उनीहरूले चाहिँ त्यो चाहिँ भ्रम थियो क्या, म तिमीहरूलाई पास गर्ने त्यो हुन्छ त्यो पाउँछ, त्यो सरकारको भने सरकारकै हो, सरकारको भनेको सरकारी जग्गा भनेको सरकारको हुन्छ, राष्ट्रको हुन्छ। तर त्यो बालेनको अर्को रविको उसको होइन, राष्ट्रको, नेपाल सरकारको। अनि तपाईँले त्यो गर्थे म गरिदिन्छु, अँ हुन्छ ल ल ल म गरिदिउँला भन्ने भरमा विश्वास गरेर अघि बढ्नुभयो। अहिले नभए भोलि राज संस्था आउँदा नि हुने हो, जहिले नि त्यो हुने नै हो। त्यसैले सरकारी जग्गा वरपर घर बनाउने, सरकारी जग्गा रहेछ प्रयोग गर्नु पर्यो, बिल्डिङ बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो नसोच्नु होला, त्यो चाहिँ खबरदारै हो। अब तर प्राइभेट आफ्नो पसलमा भाडा तिरेर लाखौँ भाडा तिरेर बसेको यसो बोर्ड राखेको रहेछ, त्यो झिक्दै थर्काउँदै सामान ओसर्दै त्यो त चोर्ने दिन दिहाडै चोरेको छ हौ। त्यसलाई कारबाही हुँदैन, भाटा लाउनु पर्दैन, त्यस्तालाई भाटा लाउनु पर्छ पर्दैन। त्यसैले गर्दा माथिको आदेश अरे माथिको आदेश पनि टेर्दै नटेर्ने, जबरजस्ती बलजबरजस्ती गर्दै जाने। हेर्नु त मान्छे कति बोल्ला हो। अनि ठिक्क परो भन्छ अर्को पसले नभएका व्यक्तिले, ठिक्क परो खोजेको यही हो। यस्तो त पहिला पनि त थियो त, पहिला चाहिँ गाली गर्थ्यौ त, अहिले चाहिँ के ताली बजाउँदै थियौ? अझै ताली बजाउँदैछौ त, त्यो ताली बजाउनेकै घरमा भोलि अनिष्ट हुन्छ, भोलि अप्ठ्यारो पर्छ। जति नै ताली बजाऊ जे गर। हस् त, मेरो मोबाइल नम्बर 9842217162, 9842217162। यसै मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँहरू मसँग आउन सक्नुहुनेछ। हस् त, नमस्ते।